नमस्ते सबैजनालाई। र आज चाहिँ म है गदवरी, हाम्रो एकदमै नेपालीहरूको जातीय फुल नै भनौँ न एउटा है, र जसलाई चाहिँ अब क्राइसेन्थिमम पनि भन्छ। र आज चाहिँ म गदवरी रोप्न जाँदैछु है। र यो चाहिँ लास्ट लास्ट अहिले सिजन हो र प्रायः चाहिँ मैले रोपिसकेँ र यो चाहिँ अब अन्तिम रोप्न जाँदैछु आज चाहिँ म है। र यो अगस्तसम्म चाहिँ, अगस्त फर्स्ट फर्स्टसम्म चाहिँ अन्तिम अन्तिम अब रोपिन्छ नि त, जस्तै अब यो मदर बुचको लागि भयो होइन, हो यस्तै के के को लागि चाहिँ अन्तिम अन्तिम रोपिन्छ। र खासमा चाहिँ अब जुन जुलाई भित्रमा चाहिँ रोपिसक्नुपर्छ हामीले गदवरी चाहिँ। र मैले प्रायः जस्तो चाहिँ अब रोपिसकेँ र आज चाहिँ अब अन्तिम रोप्न जाँदैछु है। र तपाईँहरूले पनि रोपिसक्नुभयो होला है, मजाले एकदमै राम्रोसँगले रोपिसक्नुभयो होला। र गदवरी फुलको चाहिँ विशेषता हाम्रो अब गाउँठाउँमा चाहिँ है के भन्दा यो चाहिँ विशेष अब चाडबाडमा फुल्ने फुल हुनाले गर्दा चाहिँ एकदमै यो यसको महत्त्व छ। दिवालीको समयमा एकदमै ढकमक्कसँगले फुलिदिन्छ है, र त्यो भएर चाहिँ एकदमै यसको महत्त्व छ हामी नेपाली एउटा अब समुदायमा चाहिँ भनौँ न। र अहिले यो फुलको धेरै भेराइटीहरू पनि आएको छ है, नयाँ भेराइटीहरू पनि आएको छ, धेरै धेरै एकदमै राम्रो राम्रो भेराइटीहरू छ है, आएको छ। र फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु मिमाङ युट्युब च्यानलमा है। र मेरो चाहिँ अब कस्तो पाराले भन्छ, म साधारण तरिकाले नै रोप्छु है। जस्तै अब गाईको मल भयो, त्यहाँबाट माटो अब हल्का लाउँछु, त्यहाँबाट पत्करहरू अब भयो भने पत्करहरू पनि लाउँछु है। योपालि चाहिँ तर मैले पत्करहरू पनि लगाएँ र त्यही हल्का पाराले, त्यति साह्रो मिहिनेत लाग्दैन गदवरीमा चाहिँ, र त्यस्तो अर्किडलाई जस्तै मिहिनेत चाहिँ लाग्दैन है। र यो चाहिँ एउटा सिजनिस फुल हो र यहाँ एकदमै मल पनि रेडी छ। यहाँ मैले अब रेडी गरिसकेँ मल है। यी यहाँ मैले गाईको पाकेको मल भयो, त्यहाँबाट यो अलिकति माटो भयो है, अलिकति माटो भन्दा पनि अलिकति अब त्यो जङ्गली माटोहरू मिसाएको छु। त्यहाँबाट यो अस्ति मैले जुन चाहिँ यो झारपातको कम्पोस्ट मल बनाएको थिएँ र त्यो पनि यसमा मिसाइदिएको छु मैले। र अब चाहिँ म रोप्न जाँदैछु। र यहाँ चाहिँ कटिङ है, कटिङ राखेको छु यहाँ चाहिँ। र मैले चाहिँ खासमा अब यसको लागि चाहिँ बेड बनाएको थिएँ है, एकदमै मजाले लामो बेड बनाएको थिएँ बलुवाहरू मजाले लगाएर। तर त्यहाँ चाहिँ प्रायः अब यो कटिङहरू यसरी राखेको चाहिँ यो कुहिने भयो होइन, यो पातहरू यसरी कुहिने भयो एकदमै फगीले गर्दा यसरी एकदमै कुहिने भयो बेसी, सबै यसरी प्यात प्यात कुहिने यो डाक्लाहरू होइन। त्यो भएर चाहिँ मैले यसरी यो पटतिर चाहिँ अहिले राखेको छु। यसरी पटमा होइन बलुवा सलुवा हाल्यो, के केहरू माटोहरू हाल्यो र यसरी राख्दा चाहिँ त्यति साह्रो यो चाहिँ त्यो कुहिएन है। अन्त त्यो भएको कारणले चाहिँ मैले यसरी नै यो राखेको पटतिर है। र अब यो एकदमै जराइसकेको छ मजाले। र यो चाहिँ पम्पम भेराइटी हो, एकदमै जराइसकेको छ है। यी एकदमै राम्रो राम्रो रुट आइसकेको छ। र अब यहाँ रोप्नुपर्छ है कुन कुन। योहरू पनि एकदम राम्रोसँगले रुट आइसकेको छ। यो सबै रुट आएको हो, सबै रुट आइसकेको छ। यीहरू चाहिँ पम्पम भेराइटिज। एकदमै दामी रुट दिइसकेको छ, एकदमै। यो चाहिँ अन्तिम रोपाइ अब। र अब चाहिँ म रोप्दैछु है, रोप्न जाँदैछु। र यो 8 नम्बर साइजको पट है, 8 नम्बरको। र म चाहिँ प्रायः यस्तै युज गर्छु, यही साइजको 8 नम्बर साइजको है। र अलिक ठुल्ठुलो प्लान्ट छ भने यसो ठुलो 8 नम्बर 8 अरे त्यस्तै 12 10 तिर लाउने गर्छु। र प्रायः चाहिँ म यो 8 नम्बरको चलाउने गर्छु। र यहाँ कटिङ ल्याइसकेको छु मैले है, एकदमै राम्रो राम्रो रुट आइसकेको। र अब पट हालौँ मल। मल हालेपछि हल्का यसरी चारै कोनमा खादिदिने है। अभी मैंने हिन्दी पनि बोल्दै गर्नुपर्छ, घरिघरि बिर्सिहाल्छु म त है, नेपाली एउटा दिएको दिएको। हिन्दी बोल बुझ्दिनँ भन्छ, नेपाली हामी बुझ्दिनौँ हिन्दीबाट भन भन्छ, नेपाली दिएको दिएकै। हिन्दी अलिक गडबडै छ नि त मेरो, त्यो भएर है। र अब सो अभी दोस्तों ये गदवरी होइन गुलदावरी पो भन्छ फेरि उनीहरूले त। गुलदावरी का अंतिम अंतिम ये प्लांट लगाने जा रहा हूँ मैं, अंतिम अंतिम कटिंग का ये प्लान है। ये अंतिम ट्रांसफर कर रहा हूँ मैं। अब इसमें मैंने गाय के खाद और जो हल्का मट्टी होता है, जंगल में मिलता है मट्टी, वो मट्टी थोड़ा थोड़ा, और जो मैंने कंपोस्ट मल बनाया था वो इसमें डाला हूँ। सो अभी मैं लगाने जा रहा हूँ। यो प्रायः मैले चाहिँ यसमा आज पम्पम भेराइटीहरू छ है, बल भेराइटी चाहिँ प्रायः मैले रोपिसकेँ। र अब यो चाहिँ एउटा बल भेराइटी हो। अलिक बेसी भएछ। म चाहिँ रोप्दाखेरि अलिक यसरी फुल चाहिँ चोली लाउँदिनँ मल है, एकदम हाफदेखि अलिक माथि लगाएर रोप्छु, किनभने यो अलिक बढ्दै गएपछि पछि थप्छु मल है म चाहिँ। त्यसो गर्दा चाहिँ के हुन्छ भने यो बोट कडा बस्छ नि त, यो डाक्ला भित्रसम्म पस्नु पाउँछ। त्यसले गर्दा यो भोलि पर्सि फुल्दाखेरि त्यति साह्रो यसो लड्किने लुच्किने चाहिँ हुँदैन फुलको वेटले गर्दा। यसको यो काण्डा तलसम्म बस्छ नि त है, यसरी है। अब यो उब्रेको अलिकति भागमा चाहिँ पछि फेरि मल थप्ने हो। र एउटा रोपिसकेँ मैले है यसरी।
अब अर्को रोपौँ। अभी ये 8 नंबर साइज का ये पॉट है। मैं प्राय ज़्यादातर ये 8 नम्बर साइज का ही यूज़ करता हूँ। अभी हम इसमें खाद डाल रहे हैं। ये कच्चा खाद नहीं है, गाय का पका हुआ खाद है और इसमें मिला हुआ है थोड़ा थोड़ा मट्टी, जो जंगल में मिलता है मट्टी, वैसा मिट्टी और जो मैंने कंपोस्ट मल बनाया था अभी थोड़ा थोड़ा डाला इसमें। अभी ये लास्ट गुलदावरी है, अभी मैं इसको लगाने जा रहा हूँ। ये इस सेसन का लास्ट मैं लगा रहा हूँ। ये सीजन तो थोड़ा चला गया, लेकिन कोई बात नहीं। ये इस तरह से लगाता हूँ मैं, देखिए। मैले रोपिसकेँ है अब चाहिँ। र यो भेराइटीहरू अलिक थियो नि त कम्ती है, अस्ति कम्ती रोपेको थिएँ र आज चाहिँ यो मैले रोपेको है। र कतिवटा पम्पमहरू पनि छ यहाँ यसरी, यहाँ यसरी रोपेको छु मैले चाहिँ है। एउटै पटमा चारवटा यसरी तिनवटा गरेर है। र प्रायः म चाहिँ अब यसरी नै रोप्ने गर्दछु पम्पमहरू चाहिँ है। र यो बल्बहरू भइगयो, यी सिङ्गल एउटा, र यहाँनिर है यी पम्पमहरू यसरी नै प्रायः चाहिँ म रोप्ने गर्दछु, किनभने अब फुल्दा चाहिँ यसले एकदमै झुरुप झुरुप मजाले फुल्छ नि त, एकदम सुन्दर पनि देखिन्छ है। तो देखिए दोस्तों, ये पम्पम भेराइटी है। र यस्तो भइसकेको छ अस्ति रोपेकोहरू है। यो झन्डै एक महिनाहरू चाहिँ हुन लाग्यो होला यो ठुल्ठुलोहरू चाहिँ। र यसरी नै योहरू अब एक दुई हप्ताको फरकहरूमा रोपेको मैले है। हेर्नुहोस्, योहरू एकदमै खतरै भइरहेको छ है, गतिलै। योहरू अब चिन्नुभयो होला कतिले। योहरू पम्पम भइगयो, यो पनि पम्पमै हो, योहरू पम्पम है। योहरू चाहिँ बल्बको हो। यसरी राम्रो भएर आएको छ। र यसरी योपालि चाहिँ यस्तो भयो है। अलिक मल पनि राम्रो पायो, किनभने पहिला चाहिँ अब अलिक मलको दुःख पनि हुन्थ्यो है। र योपालि चाहिँ अब अस्ति मल लिएको थियो, त्यसले गर्दा अब एकदमै राम्रोसँगले मल पायो योपालिको गोदावरीहरूले चाहिँ। त्यो भएर एकदमै राम्रै भएर आउँदैछ। र तपाईँहरूकोतिर पनि सायद राम्रै भयो होला धेरै यहाँको भन्दा चाहिँ। यस्तो छ भेराइटीहरू है। कतिले अब चिन्नुहुनेहरूले चिनिहाल्नुभयो है। र फेरि बिचमा हिन्दी बोल्नु पर्ने है, बिर्सिहाल्छु। यस्तो छ मेरोमा चाहिँ है। र तपाईँहरूकोमा चाहिँ राम्रो राम्रो पनि होला कति। अब मभन्दा, म त के अब भर्खर अब त्यति अब ज्ञान पनि छैन है, अलिअलि अब रोप्दै जाँदैछु भनौँ न, सिक्दै जाँदैछु, रोप्दै जाँदैछु।
र आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो है, राम्रो लाग्यो भने चाहिँ चट्टै एकदम मिठो कमेन्ट गरेर सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै है। र आजको यो सानो भिडियो यो गोदावरी बारे है तपाईँलाई के कस्तो लाग्यो। र हस् त आजलाई चाहिँ यति नै, र फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। तबसम्मको लागि सबैजनालाई एकदमै टाटा बाई बाई।